नमस्ते सबैजनालाई, आज आइतबारको दिन नेप्से अपडेट लिएर आइसकेको छु र तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो हामी सबैजना कमेन्ट हेर्नेछौँ र केही वाच लिस्ट लिएर आएको छु, हामी वाच लिस्टको पनि कुरा गर्नेछौँ। अब यो घटेको बेलामा चाहिँ हामी कस्तो स्टकहरूमा इन्ट्री गर्ने त्यो कुराहरू पनि हामी लास्टमा गर्नेछौँ। र आजको हामी बजारको कुरा गरौँ। बजारमा आज -11.06 अङ्कको चाहिँ आज गिरावट भएको छ र 2629.89मा क्लोजिङ भएको छ। र हामी इन्ट्राडे ग्राफबाट हेर्छौँ भने बजार लब लब यसरी एउटा लोवर लो लोवर हाई गर्दै चाहिँ एउटा साइड जोनमा चलिरहेको छ र लास्टमा चाहिँ 11 अङ्कको चाहिँ गिरावट भएको छ। दिनभरि नै बजार माथि जान सकेन, एकदमै एउटा साइडवेज जस्तो एकदमै दिक्क लाग्दो जस्तो गर्दै मार्केटमा चाहिँ -11 अङ्कको चाहिँ आज गिरावट भएको छ। र हामी सेक्टर वाइज हेर्छौँ भने आजको सेक्टर वाइज हेर्दाखेरि ब्याङ्किङ इन्डेक्स रातो छ। ब्याङ्किङ इन्डेक्सले गर्दा पनि मार्केटमा करेक्सन आइरहेको हामी देख्न सक्छौँ। डेलन ब्याङ्कमा रातै छ, फाइनेन्स इन्डेक्स रातै छ, फाइनेन्स इन्डेक्स स्टिल डाउन ट्रेन्डमै छ। होटेलमा केएलएलमा हरियोमा क्लोजिङ भएको छ। हाइड्रो पावरमा राम्रो मुभ आएको छ, 1.22%को चाहिँ वृद्धि भएको छ। इन्भेस्टमेन्ट रातै छ, लाइफ इन्सुरेन्स रातै छ, म्यानुफ्याक्चरिङ रातै छ, माइक्रो फाइनेन्स पनि रातै छ, म्युचुअल फन्ड रातै छ, नन लाइफ पनि रातै छ, अदर्स इन्डेक्स पनि रातै छ र ट्रेडिङ इन्डेक्स पनि आज रातोमै क्लोजिङ भएको छ। र आजको हामी टप गेनरमा हेर्छौँ भने RFPL, PURE, pure, CHCL Chilime, CHL, SPPL, SMHL, MLBBL, SPDL, UNHPL, RHPL यिनीहरू चाहिँ आजको टप गेनरमा रहेछ भने आजको टप लुजरमा चाहिँ OMPL, NMIC, Samaj, Crest, ULBSL, SLBSL, Dordi, SMB, CURBL यिनीहरू चाहिँ आजको टप लुजरमा रहेछ भने आजको टप टर्नओभरमा चाहिँ Radhi, UPCL, NGPL, BPCL, SHPC, NRN, AKPL, CHCL, SAPDBL, AHPC यिनीहरू चाहिँ आजको टप टर्नओभरमा रहेछ भने आजको टप भोल्युममा चाहिँ NGPL, UPCL, AKPL, Radhi, HIDCL promoter, AHPC, SHPC, HIDCL, BPCL, CHCL यिनीहरू चाहिँ आजको टप भोल्युममा रहेछ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ OMPL, NGPL, UPCL, Radhi, NMIC, BPCL, SHPC, Crest, AHPC, AKPL यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा रहेछ भने आजको टोटल टर्नओभर 9 अर्ब 13 करोडभन्दा माथिको चाहिँ आज कारोबार भएको छ। र आजको बजारमा हामी हेर्छौँ भने 86वटा कम्पनी चाहिँ आज बढेको देखिन्छ भने 162वटा कम्पनी चाहिँ आज घटेको देखिन्छ र आज 0वटा चाहिँ आज अनचेन्ज भएको हामी देख्न सक्छौँ है त। अब हामी जाउँ ओभरअल चार्टतिर जाउँ। नेप्सेमा आज हामी चार्टबाट हेर्छौँ भने के कस्तो देखिन्छ त, अब हामीले कस्तो स्ट्राटेजी पाउने, बाई गर्ने कि सेल गर्ने कि होल्ड गर्ने भन्ने कुरा एकदमै इम्पोर्टेन्ट हुनेछ। र धेरैजनाले चाहिँ अब बजारमा सधैँ नै करेक्सन आउने हो कि अब के बेचेर निस्किने हो भनेर धेरैजनाले सोधिरहनु भएको हुन्छ होइन। अब त्यही हो, मार्केट जबसम्म प्लेयरको हातमा एकुमुलेसन पुग्दैन अथवा प्लेयरलाई चाहिँ किताब पुग्दैन तबसम्म मार्केट बढ्न एकदमै गाह्रो हुन्छ। र बजारमा हामीले हेर्छौँ भने स्ट्रङ सपोर्ट जोनको नजिक नजिक आइसकेको छ है। बजार जहिले पनि के हुन्छ त एउटा स्ट्रङ डिमान्ड जोनमा आइसकेपछि बल्ल मार्केटले रियाक्सन दिन्छ है। अब यहाँबाट हामी यसरी हेर्छौँ भने यो भनेको के हो त एउटा स्ट्रङ डिमान्ड जोन थियो। जब यहाँबाट यसरी एउटा करेक्सन आयो त्यसपछि यो डिमान्ड जोनबाट के भयो, बिस्तारै प्राइस बढ्दै बढ्दै यो सप्लाई जोनसम्म गयो, यो जुन एउटा रेजिस्टेन्स लेभल थियो यो लेभलसम्म गयो, त्यसपछि फेरि करेक्सन आयो, फेरि यही सपोर्ट जोन जुन जहाँबाट प्राइस बढेको थियो यहाँबाट त्यही सपोर्ट जोनमा आएर के भएको छ, यसरी प्राइसमा एउटा र्याली आएको छ। फेरि काण्ड गरेर सप्लाई आएको छ, जुन हाम्रो यही 2750को जुन एउटा स्ट्रङ रेजिस्टेन्स लेभल थियो त्यही लेभलमा गएर के भयो त तिनचोटि टच गरेर यसलाई ब्रेक गर्न सकेन, ब्रेक गरेर सस्टेन हुन सकेन। त्यसपछि के भयो, फेरि यहाँबाट करेक्सन आएर फेरि जहाँबाट पहिला बढेको थियो एकचोटि यहाँबाट फर्क्यो, फेरि यहाँबाट फर्क्यो, फेरि यहाँबाट फर्क्यो र अहिले फेरि यहीँबाट फर्किने सम्भावना पनि एकदम धेरै छ। र अब हामीले के गर्नु पर्यो भने बजारमा अब हामीले बेचेर निस्किनुभन्दा पनि लस भएको स्टकहरूमा चाहिँ हामीले के गर्नुपर्छ, एभरेजिङ गर्ने बेला हो यो चाहिँ है। हामीले लस भएर चाहिँ अब हामीले के गर्नुपर्छ, निस्केर भाग्नुभन्दा पनि अब यो सपोर्ट जोनमा हेर्दा भोल्युम एकदमै राम्रो आइरहेको छैन, प्राइस त्यस्तो ठुलो अङ्कले बढेको छैन, -9-10 अङ्कले नै घटिरहेको छ। अस्तिको बजारमा कति थियो, -5 अङ्क, त्योभन्दा अगाडि -11 अङ्क होइन, -11 अङ्क 10 अङ्कले करेक्सन आइरहेको छ। र भोल्युम हामी हेर्छौँ भने भोल्युम चाहिँ बिस्तारै बढिरहेको छ है। भनेपछि यस्तो सामान्य अङ्कले घट्दाखेरि एउटा सामान्य करेक्सन आउँदाखेरि भोल्युम बढ्नु भनेको चाहिँ बिस्तारै एकुमुलेसन भएको चाहिँ हामी बुझ्न सक्छौँ है। र बजारले जबसम्म यो 2600देखि 2620को लेभलमा छ होइन, यो 2580देखि 2600 2620को रेन्ज छ, यो रेन्जमा प्राइसले यसरी एक दुई दिन खेलेर यसरी कन्सोलिडेट भएर चाहिँ के हुनसक्छ त, यहीँबाट चाहिँ यसरी फर्किने सम्भावना एकदम धेरै हुनेछ। भनेपछि अब यो बेलामा हामीले के गर्नु पऱ्यो भने एकदमै एकदमै सपोर्टमा आइसकेको स्टकहरू जुन चाहिँ धेरै माथि टुप्पोमा पुगेको स्टकहरू भन्दा पनि हामीले एकदमै सपोर्टमा झरेर सपोर्ट जोनमा आएर चाहिँ हामीले चाहिँ एकुमुलेसन गर्दा बेस्ट हुनेछ, अथवा लस भएको स्टकहरूमा पार्सियली एभरेजिङ गर्दा बेस्ट हुनेछ। र न्यू इन्ट्रीको लागि हेर्नु भएको छ भने पार्सियली मैले तपाईँलाई हिजो अस्तिदेखिबाट भनिरहेको छु 20-20% 30% गर्दै चाहिँ इन्ट्री गर्ने बेला चाहिँ आएको छ। किनकि यस्तै घटेको बेलामा तपाईँले बिस्तारै इन्ट्री गर्नुभयो भने एउटा स्विङ पक्कै पनि बजारले दियो भने तपाईँलाई प्रफिटमा तपाईँले बेच्न पाउनुहुन्छ। त्यही भएर यस्तो झरेको बेलामा चाहिँ हामीले पार्सियली चाहिँ एभरेजिङ अथवा इन्ट्री चाहिँ लिनु पऱ्यो। अथवा होइन म एकदमै सेफ इन्ट्री गर्छु, मलाई किनेपछि चाहिँ मलाई एकदमै प्रफिटमा हुनु पऱ्यो, एकदमै सर्ट प्रफिट हुनु पऱ्यो भन्नुहुन्छ भने चाहिँ जबसम्म 2750 ब्रेक गर्दैन तबसम्म वेट एन्ड वाचमा बस्नु पऱ्यो, होइन भने चाहिँ पार्सली इन्ट्री गर्ने चाहिँ बेला भएको छ। अब यो 2750 ब्रेक गरेर बाई गर्दाखेरि अलिक ढिलो हुनसक्छ होइन, प्राइस अलि धेरै नै माथि गइसकेको हुन्छ। लगभग लगभग यो कतिको रेन्ज छ, लगभग लगभग 100 अङ्कभन्दा बढीको बढिसकेपछि तपाईँले बल्ल बाई गर्नुपर्ने हुन्छ। त्योभन्दा पनि अहिले तपाईँले घटेको बेलामा पार्सली लिनुभयो भने पक्कै पनि यो बेलामा तपाईँलाई रिस्क कम, एकदमै कम छ, रिवार्ड के छ एकदमै राम्रो चाहिँ तपाईँलाई रिवार्ड मिल्न सक्छ। त्यही भएर यदि बजार झरिहाल्यो भने पनि हामीलाई त्यस्तो धेरै लस हुँदैन, किनकि यो बिलो योभन्दा तल जान थाल्यो भने हामीले स्टप लस गर्नेछौँ अथवा एउटा रिटेस्ट गर्न आइहाल्छ, त्यो लेभलमा चाहिँ हामीले एउटा बजारले बेसी मौका पक्कै पनि दिइहाल्छ। त्यही भएर अब चाहिँ हामीले पार्सली इन्ट्री गर्ने बेला भइसकेको छ र लस भएको स्टकहरूलाई चाहिँ एभरेजिङ गर्ने अथवा होइन 100% पोर्टफोलियोमा लोडेडै हुनु भएको छ भने पनि तपाईँले जबसम्म 2600 भन्दा माथि बस्छ तबसम्म चाहिँ होल्ड गर्दा बेटर देखिन्छ, किनकि यो बेलामा बेच्नु भनेको मूर्खता हुनसक्छ, किनकि बजारमा सधैँ नै करेक्सन कहिले पनि आउँदैन होइन। यसरी करेक्सन आइसकेपछि एउटा स्विङ त पक्कै पनि बजार दिन्छ। त्यही भएर यो बेलामा हामीले बेचेर निस्किनुभन्दा पनि अब किन्ने भन्नाले कस्तो स्टकहरूमा इन्ट्री गर्ने भन्ने कुरा एकदमै इम्पोर्टेन्ट हुनेछ। र माथि गएको स्टकहरू जुन चाहिँ धेरै बढिसकेको स्टकहरू भन्दा पनि हामीले एकदमै सपोर्ट जोनको नजिकतिर आइसकेको स्टकहरूलाई चाहिँ बाई गर्दा एकदमै बेटर देखिन्छ। त्यही भएर अब मान्छेहरूलाई धेरैजनालाई लाग्न सक्छ बजार चाहिँ अब यहाँबाट बढ्दै बढ्दैन, अब बजारमा करेक्सन आउँछ, अब बेचेर निस्किनुपर्छ भनेर धेरैजनाले सोचिरहेको हुन्छ। र त्यही बेलामा चाहिँ हो प्लेयरहरूले के गरिरहेको हुन्छ, त्यही बेलामा चाहिँ के हुन्छ, प्राइसलाई बढाएर जसले स्टप लस गर्छ त्यसपछि के हुन्छ त खेलाडीले चाहिँ बढाएर चाहिँ मार्केटलाई चाहिँ माथि लिएर जान्छ। त्यो चाहिँ बजारको एउटा नेचर हो, किनकि बजार अब बढ्दै हामीलाई यहाँनिर के भएको थियो, बजार बढ्दै बढ्दैन, यहाँबाट प्राइस हेर्दा यत्रो दिन करेक्सन आउँदा बजार बढ्दै बढ्दैन जस्तो लागेको थियो, त्यसपछि के भयो एउटा स्विङ दियो बजारले, फेरि यहाँबाट करेक्सन आउँदाखेरि बजारमा अब ल बढ्दै बढ्दैन बजार सक्यो भन्ने जस्तो बनाएको थियो, त्यसपछि के भयो एउटा स्विङ दियो। र अहिले पनि सेम त्यस्तै सिनारियो छ, बजार अब बढ्दै बढ्दैन जस्तो हामीलाई लाग्छ, त्यसपछि के हुन्छ त प्राइस माथि जान्छ। त्यही भएर अपरेटर र रिटेलर जहिले पनि उल्टो हुन्छ है। अपरेटरले एकुमुलेसन गरिरहेको बेलामा रिटेलरहरूले चाहिँ के गरिरहेको हुन्छ त उनीहरूलाई दिक्क लागिरहेको हुन्छ, उनीहरूले किनेर बसिरहेको हुन्छ, उनीहरूको के हुन्छ त प्राइस बढेको हुँदैन, त्यसपछि एकदमै पेनिक बनाइरहेको हुन्छ, त्यसपछि के हुन्छ त त्यसपछि स्मार्ट मनीले चाहिँ प्राइसलाई मार्केटलाई चाहिँ बढाएर माथि लिएर गएको हुन्छ। त्यही भएर त्यस्तो आत्तिनु पनि केही पनि छैन र बजार एउटा स्ट्रङ डिमान्ड जोनमा लगभग लगभग अब आइसकेको छ, पक्कै पनि यहाँबाट एउटा र्याली अथवा एउटा स्विङ आउनेछ। र बजारमा त्यस्तो नेगेटिभ न्युज केही पनि छैन है, हामीले हेर्छौँ भने नेगेटिभ न्युजहरू केही पनि आएको छैन र बजार बढ्नको लागि एकदमै पोजिटिभ न्युजहरू आउँदा पनि यसपालि के भएको छ, बजारमा करेक्सन आएको थियो होइन, कि त्यो चाहिँ किन आयो भन्दाखेरि प्लेयरहरूलाई चाहिँ एकुमुलेसन पुगिरहेको छ नि, त्यही भएर बजारमा अब त्यस्तो नेगेटिभ माहौल केही पनि छैन, त्यो नै हाम्रो लागि पोजिटिभ हो होइन। अब एकदमै पोजिटिभ न्युजहरू सबै आइसक्यो, अब नेगेटिभ न्युज केही पनि छैन, त्यही भएर मार्केटमा चाहिँ अब पक्कै पनि एउटा र्याली आउन सक्ने सम्भावना एकदम धेरै नै देखिन्छ। त्यही भएर त्यस्तो आत्तिनु पनि केही पनि छैन, बजारमा जति क्यासमा हुनुहुन्छ त्यही अनुसारले तपाईँले एकुमुलेसन अथवा एभरेजिङ अथवा न्यू बाईको लागि हेर्न सकिन्छ है त। अब हामी जाउँ इन्डिकेटर लगाएर हेरौँ, जस्तै हामी बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ है त। बोलिङ्गर ब्यान्ड लगाएर हेऱ्यौँ भने मिडल ब्यान्डलाई ब्रेकडाउन गरिसकेको छ, मिडल ब्यान्ड ब्रेकडाउन गरिसकेपछि यो लोवर ब्यान्ड भनेको यही हो, 2600 को आसपासमा छ। यो लेभलसम्म आए छोएर बजारले के हुनसक्छ यो लेभललाई छोएर चाहिँ यसरी माथि जान सक्छ र मिडल ब्यान्डलाई ब्रेकडाउन गरिसकेको छ र लोवर ब्यान्ड भनेको यही 2600 को आसपासमा छ। बोलिङ्गर ब्यान्डको पनि लोवर ब्यान्ड हाम्रो स्ट्रङ डिमान्ड जोनकै लगभग लगभग आसपासमै देखिन्छ है त। त्यसै गरी हामी एमएसिडी इन्डिकेटर लगाएर हेरौँ। एमएसिडी इन्डिकेटर लगाएर हेऱ्यौँ भने एमएसिडीले चाहिँ आज सेल सिग्नल दिएको छ, यो चाहिँ अलिक नेगेटिभ हुनसक्छ र एमएसिडीले चाहिँ यहाँनिर बाई सिग्नल दिएको थियो भने यहाँनिर आएर आज सेल सिग्नल दिएको छ र एमएसिडीबाट हेर्दाखेरि चाहिँ एमएसिडीले चाहिँ थोरै के लेभलमा एउटा नेगेटिभ सङ्केत चाहिँ गरेको छ। एमएसिडीबाट हामी हेर्छौँ भने एमएसिडीले चाहिँ एउटा नेगेटिभ सङ्केत चाहिँ दिएको छ। अब यस्तो एउटा सेल सिग्नल दियो भन्दैमा आत्तिनु भएन, कहिले कहिले के गरिदिन्छ त यसले यहाँ एकदमै सेल सिग्नल चाँडो दिएपछि के गर्छ त बाई सिग्नल पनि एकदमै चाँडो चाहिँ हामीले देखेको चाहिँ हामीले हिस्ट्रीमा हेर्न सक्छौँ। त्यही भएर एमएसिडीमा अहिले त्यस्तो आत्तिनु पनि केही पनि छैन। त्यसै गरी हामी आरएसआई इन्डिकेटर लगाएर हेरौँ। आरएसआईबाट हामी हेर्छौँ भने आरएसआई 42 को लेभलमा छ। आरएसआईबाट जुन एउटा स्ट्रङ सपोर्ट जोन मैले तपाईँलाई हिजो अस्तिदेखिबाट देखाइरहेको थिएँ, लगभग लगभग त्यसको लेभलमा आज बल्ल आएको हामी देख्न सक्छौँ होइन। यो सपोर्ट जोन हामीले तानि नै रहेको थियौँ अस्तिबाट, लगभग लगभग यो सपोर्ट जोनमा आइसकेको छ। अब पक्कै पनि के हुनसक्छ, नेप्से पनि सपोर्ट जोनमा आएको छ, आरएसआई पनि एकदमै एउटा स्ट्रङ डिमान्ड जोनमा आएको छ भनेपछि पक्कै पनि यहाँबाट एउटा र्याली आउन सक्ने सम्भावना एकदमै धेरै नै हामी देख्न सक्छौँ है त। र आरएसआईबाट पनि हामी एकदमै पोजिटिभ हुन सक्छौँ, त्यस्तो नेगेटिभ हुनु पनि केही पनि देखिँदैन है त। त्यसै गरी एकचोटि हामी 1 आवरबाट हेरौँ है त। 1 आवरबाट हेर्दा के देखिन्छ, एकचोटि नेप्सेमा हामी 1 आवरबाट हेरौँ। 1 आवरमा चाहिँ के भइरहेको छ है। 1 आवरबाट हामी हेर्छौँ भने 1 आवरमा चाहिँ लास्टमा के भएको छ, लास्टमा चाहिँ प्राइसमा एउटा ह्यामर टाइपको क्यान्डल बनेको छ, एउटा स्ट्रङ ह्यामर क्यान्डल बनेको छ। अब यदि यहीँबाट फर्क्यो भने चाहिँ लगभग लगभग भोलिको बजारले चाहिँ कतिको लेभल ब्रेक गर्नु पऱ्यो, कम्तीमा पनि लगभग लगभग 2635 को लेभलभन्दा माथि यसलाई ब्रेक गरेर चाहिँ सस्टेन हुनु पऱ्यो होइन। यो लेभल चाहिँ ब्रेक गर्नु पऱ्यो, होइन भने मार्केटले चाहिँ के गरिसकेको छ, हामी 1 आवरबाट हेर्छौँ भने एउटा यो जुन हाईलाई ब्रेक गरिसकेको छ, एउटा हाई बनाइसकेको छ भनेपछि हाई बनाइसकेपछि जहिले पनि के हुन्छ त यो लेभल भनेको एकदमै एउटा की पोइन्ट हुनेछ होइन। यो लेभल भनेको एकदमै एउटा स्ट्रङ डिमान्ड जोन हुनेछ र यसले एउटा हाई बनाइसकेपछि यसले यहाँनिर के बनाएको थियो, यसरी एउटा lower low lower high lower low बनाएर यसरी एउटा के बनायो, हाई हाई बनाएर चाहिँ यसरी एउटा हायर लो बनाउन आएको हामी देख्न सक्छौँ। भनेपछि 1 आवरबाट पनि हामी एकदमै लगभग लगभग सपोर्टको नजिक नजिक छौँ, त्यस्तो आत्तिनु पनि 1 आवरबाट पनि केही पनि छैन। 1 आवरबाट हामी आरएसआई इन्डिकेटर लगाएर हेऱ्यौँ भने, आरएसआईबाट हेऱ्यौँ भने आरएसआई लगभग 34को लेभलमा आइसकेको छ र पक्कै पनि आरएसआई यही 30को लेभललाई चाहिँ छोएर यसरी माथि जान सक्ने सम्भावना पनि एकदमै हामी धेरै देख्न सक्छौँ है त। र हाम्रो Facebook page smart trader Bijay smart trader big बुललाई follow गर्नुभएको छैन भने सबैजनाले फलो गर्नु होला र फलो गर्नुभयो भने पक्कै पनि तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। र बजार सुरु हुनुभन्दा अगाडि जहिले पनि मैले तपाईँलाई आजको स्ट्राटेजी भनेर मैले तपाईँलाई 1 मिनट 2 मिनटको भिडियो हालिदिएको हुन्छु, त्यो भिडियोले पक्कै पनि तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। त्यसको लागि चाहिँ हाम्रो बिग बुललाई चाहिँ सबैजनाले फलो गर्नु होला है त। त्यसको चाहिँ लिङ्क मैले हाम्रो युट्युब च्यानलको डिस्क्रिप्सनमा मैले तपाईँलाई यहाँनिर लिङ्क राखिदिएको छु। यो लिङ्कलाई जस्ट क्लिक गर्नुभयो भने तपाईँहरूको के हुने रहेछ त, अटोमेटिक हाम्रो फेसबुक पेज खुल्नेछ। त्यसपछि तपाईँले गएर फलो गर्नुभयो भने एकदमै नयाँ हुनुहुन्छ भने एकदमै हेल्पफुल हुनेछ। र हाम्रो ग्रुपमा मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर ग्रुपमा बस्न चाहनुहुन्छ अथवा ग्रुपमा जोइन गर्न चाहनुहुन्छ भने यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ। र हाम्रो के हुनेछ भने यसमा तपाईँले आफ्नो पोर्टफोलियोमा भएको सबै स्टकहरूको चाहिँ एनालाइसिस गर्ने पाउनुहुनेछ र एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ र पोर्टफोलियोमा धेरैवटा स्टकहरू छ भने त्यसलाई एकदमै मैले म्यानेजमेन्ट पनि गरिरहेको हुन्छु। पोर्टफोलियोको म्यानेजमेन्ट तपाईँलाई एकदमै हेल्पफुल हुनेछ र एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ अथवा राइट टाइममा कसरी इन्ट्री गर्ने, राइट टाइममा कसरी एक्जिट गर्ने भनेर सोचिरहनु भएको छ भने यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ। र हाम्रो टेक्निकल एनालाइसिस क्लास एभ्री सन्डेबाट चाहिँ क्लासहरू सुरु भइरहेको छ। तपाईँहरू टेक्निकल एनालाइसिस क्लास सिकेर फ्युचरमा एउटा राम्रो प्रोफेसनल ट्रेडर बन्न चाहनुहुन्छ अथवा राम्रो एउटा लसहरूलाई चाहिँ रिकभर गरेर राम्रो इन्कम गर्न चाहनुहुन्छ भने यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ है त। अब हामी जाउँ, जुन मैले तपाईँलाई एउटा वाच लिस्ट लिएर आएको छु, त्यो वाच लिस्ट रहेको छ एचआइडिसिएल पी है। एचआइडिसिएल प्रमोटर जो चाहिँ एकदमै अहिले सस्तो नै प्राइसमा छ है। त्यसले चाहिँ जुन पहिलाको हाम्रो रिसेन्ट आएको थियो यो हाईलाई चाहिँ ब्रेक गरेर चाहिँ के गरिरहेको छ भने एउटा रिटेस्ट गरेर चाहिँ माथि जान खोजिरहेको छ होइन। यसरी एउटा अहिले हायर हाई हायर लो गर्दै चाहिँ यसरी माथि नै गइरहेको छ। भनेपछि जबसम्म यो ट्रेन्ड लाइन है एचआइडिसिएल पीको चाहिँ यो एउटा एकदमै एउटा स्ट्रङ ट्रेन्ड लाइन छ, यो ट्रेन्ड लाइन जबसम्म भत्काउँदैन तबसम्म हामी आत्तिनु भएन। र यो यसको आधारमा सेयर कारोबार नगर्नु होला। सेयर बजार जोखिमको क्षेत्र हो, आफ्नो स्वविवेक अध्ययन लगाएर यसलाई जस्ट एउटा एजुकेसनल पर्पज रूपमा लिन सक्नुहुन्छ। एचआइडिसिएल पी चाहिँ जस्ट एउटा एकुमुलेसन एकदमै राम्रो भइरहेको छ र यसमा एमएसिडीले एकदमै स्ट्रङ बाई सिग्नल दिइरहेको छ है। एमएसिडीबाट हामी हेर्छौँ भने एमएसिडीले एकदमै एउटा स्ट्रङ बाई सिग्नल दिएको छ र जिरो लाइनभन्दा माथिबाट बाई सिग्नल दिएको छ होइन। त्यही भएर एमएसिडीबाट हामी हेर्दाखेरि चाहिँ यसमा एकदमै पोजिटिभ हुनसक्छ र हामीले एकुमुलेसन डिस्ट्रिब्युसन हेर्छौँ भने यसमा एकदमै राम्रो एकुमुलेसन भएको छ र प्राइस हामी हेर्छौँ भने यसरी के भइरहेको छ, जबसम्म यो ट्रेन लाइनभन्दा माथि बस्छ हाम्रो स्टप लस हुँदैन र योभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ हामीले एउटा स्ट्रङ बाइकको लागि हेर्न सक्छौँ र फर्स्ट टार्गेट भनेको कम्तीमा पनि 250को चाहिँ हामीले लिन सक्छौँ। त्यही भएर एचआइडिसिएल पीलाई चाहिँ तपाईँले के लेभलमा वाच गर्न सक्नुहुन्छ। हिजो पनि एउटा डोजी बनाएको थियो, आज पनि एउटा डोजी बनाएको थियो होइन। अब यहाँनिर चाहिँ यो ट्रेन लाइन, यहाँनिर यसरी एउटा ट्रेन लाइन तान्यो भने लगभग लगभग यो ट्रेन लाइनलाई चाहिँ ब्रेक गर्यो भने भोलि एकदमै राम्रो हुनेछ। त्यही भएर एचआइडिसिएल पीलाई चाहिँ तपाईँले के लेभलमा वाच गर्न सक्नुहुन्छ है त। र अब हामी जाउँ, तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो एकचोटि हामी सबैजनाको कमेन्टको रिप्लाई गरौँ। एलआइसिएन एनालाइसिस प्लिज सर भन्नुभएको छ। जस्तो एलआइसिएन हामी हेर्छौँ भने एलआइसिएनमा के भएको छ एकचोटि हामी चेक गरौँ। एलआइसिएन हामी हेर्छौँ भने एलआइसिएन एकदमै डाउन ट्रेन्डमा छ होइन। अब तपाईँले यो एकदमै एउटा बटममा आइसकेको छ होइन। यसको हामी आरएसआई लगाएर हेऱ्यौँ भने लगभग लगभग 32को लेभलमा छ। आरएसआईमा एउटा डाइभर्जेन्स पनि छ। तपाईँले अब यसलाई चाहिँ पार्सल्ली है, पार्सल्ली चाहिँ 30-30% गर्दै जस्तै 1000 किता किन्नु छ भने 200 200 200 300 300 किता गर्दै चाहिँ किन्दा चाहिँ बेटर देखिन्छ। एकदमै सपोर्ट जोनमा अथवा एकदमै डाउनमा आइसकेको छ, धेरै नै करेक्सन आइसकेको छ। तपाईँले यसलाई सर्ट टर्मको लागि भन्दा पनि एकदमै मिड टर्मको लागि चाहिँ तपाईँले एकदमै बेस्ट जोनमा चाहिँ देखिन्छ है त। सर हुर्जाको एनालाइसिस र निफ्राको नि भन्नुभएको छ। हुर्जा र निफ्रा हेरौँ एकचोटि हामी। हुर्जा एकदमै राम्रो जोनमा देखिन्छ सर है। हुर्जाको हामी हेर्छौँ भने हुर्जा यसरी एउटा ट्रेन लाइनमा हामीले तान्यौँ भने यो ट्रेन लाइनलाई अहिलेसम्म ब्रेकडाउन गरेको छैन त। हुर्जा एकदमै बेस्ट जोनमा छ होइन। हुर्जा जबसम्म योभन्दा माथि बस्छ तबसम्म हामी आत्तिनु पर्दैन। यहाँबाट यसरी माथि गयो, फेरि यहीँ आयो, फेरि माथि गयो, यहीँ आयो, फेरि माथि गयो, यहीँ आएर फेरि माथि गएर यही ट्रेन लाइनमा टच गरेर चाहिँ माथि जान खोजिरहेको छ भने हुर्जामा त्यस्तो आत्तिनु पर्ने केही पनि देखिँदैन है त। र त्यसै गरी निफ्राको नि भन्नुभएको छ। निफ्रा हेरौँ एकचोटि हामी। निफ्राको पनि सेम त्यस्तै देखिन्छ है। निफ्राले पनि जबसम्म यो ट्रेन लाइन ब्रेकडाउन गर्दैन तबसम्म निफ्रामा पनि हामी आत्तिनु पर्दैन। त एकदमै एउटा स्ट्रङ ट्रेन लाइनमा आइसकेको छ। जबसम्म यो ट्रेन लाइनभन्दा माथि बस्छ तबसम्म चाहिँ हामी आत्तिनु भएन। यो ट्रेन लाइन ब्रेकडाउन गऱ्यो भने तपाईँले के लेभलमा क्यास म्यानेज गर्दा चाहिँ बेटर देखिन्छ। अहिलेसम्म यो ट्रेन लाइनलाई चाहिँ भत्काएको छैन होइन। यसरी के भयो, यहाँबाट यसरी माथि गयो, तल आयो, फेरि माथि गयो, तल आयो, फेरि माथि गएर यही रेन्जमा गएर चाहिँ यसरी माथि जाने सम्भावना एकदम धेरै छ। र यसको तपाईँले फर्स्ट टार्गेट भनेको कम्तीमा पनि यो जुन पहिलाको हाई छ यो चाहिँ तपाईँले फर्स्ट टार्गेट लिन सक्नुहुन्छ। लगभग लगभग 315को चाहिँ तपाईँले फर्स्ट टार्गेट लिन सक्नुहुन्छ र यसलाई ब्रेक गऱ्यो भने बल्ल तपाईँले त्यसपछिको हाई भनेको 300 लगभग लगभग 65को तपाईँले सेकेन्ड टार्गेट चाहिँ लिन सक्नुहुन्छ है त। युपिसिएल सेल टार्गेट भन्नुभएको छ। अब युपिसिएल खेलाडी लागेको स्टक हो होइन, एकदमै राम्रो मुभ आइरहेको छ।
युपिसिएलमा चाहिँ त्यस्तो आत्तिनु पर्ने केही पनि छैन। र यसमा आज माथि यहाँ माथि लगभग लगभग 487सम्म गएर 470मा झरेको रहेछ होइन। तपाईँले यसको आरएसआई इन्डिकेटर लगाएर हेर्नुभयो भने आरएसआईमा क्लियर कट रूपमा डाइभर्जेन्स देखाएको छ होइन। आरएसआईले चाहिँ अब लगभग लगभग एउटा बेच्ने बेला चाहिँ भएको छ भनेर भनेको छ। अब तपाईँले चाहिँ के कुर्नु पऱ्यो भने जस्ट तपाईँले जबसम्म यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकडाउन गर्दैन तबसम्म चाहिँ वेट एन्ड वाच गर्दा बेटर देखिन्छ है। जुन दिन यो ट्रेन्ड लाइन ब्रेकडाउन गर्छ त्यसपछि के हुन्छ त आरएसआईले पनि डाइभर्जेन्स भ्यालिड हुन्छ। त्यही भएर लगभग लगभग तपाईँले कम्तीमा पनि त्यही हो 450 भन्दा माथि बस्नुसम्म चाहिँ होल्ड गर्दा बेटर देखिन्छ है त। एनएमआइसी र ओएमपिएल हेरिदिनु न प्लिज भन्नुभएको छ। एनएमआइसी र ओएमपिएल हेरौँ एकचोटि हामी। एनएमआइसी लगभग लगभग तपाईँको कतिसम्म पुगेको थियो भने 2700सम्म गएको चाहिँ एनएमआइसी तपाईँको के भएको छ लगभग लगभग तपाईँको 1500 लगभग लगभग 1600को आसपासमा आइसक्यो भने चाहिँ लगभग लगभग 15 10 1000 रुपियाँभन्दा तल चाहिँ प्राइस आइसक्यो है। लगभग लगभग तपाईँको यहाँ कति पर्सेन्ट झऱ्यो भने लगभग लगभग तपाईँको यहाँबाट हामी हेर्छौँ भने 1000 रुपियाँ 1100 रुपियाँको पोइन्ट तल आइसक्यो होइन। त्यही भएर अब चाहिँ तपाईँले यस्तो स्टकमा चाहिँ किन्नु भएन क्या। तपाईँले के गर्नु पर्थ्यो भने यो आइपिओ जब यो रेड क्यान्डल बन्ने बित्तिकै तपाईँले सेल्स सिग्नलको लागि हेर्नु पर्थ्यो भने बाईको लागि चाहिँ यस्तो स्टकहरू चाहिँ अहिले बाईको लागि हेर्नु भएन है। र ओएमपिएल भन्नुभएको छ, एनएमआइसी पछि हामी ओएमपिएल हेरौँ। ओएमपिएल हेर्छौँ भने ओएमपिएल पनि त्यही हो। अब यसरी एउटा करेक्सन आउँछ, अब यो कहाँ गएर यसरी साइडवेज बस्छ, यसरी करेक्सन आएर साइडवेज बसेर यहाँसम्म आएर यसरी माथि जान सक्छ है। जबसम्म योभन्दा हामी एकचोटि यहाँबाट यसरी फिबोनाची लगाएर हेऱ्यौँ भने लगभग लगभग कम्तीमा पनि तपाईँको 0.5 र 0.6सम्म चाहिँ यो आउने देखिन्छ। यो लेभलसम्म चाहिँ लगभग लगभग 1000देखि 1200को रेन्जसम्म चाहिँ यो आउने चान्स चाहिँ यहाँसम्म चाहिँ देखिन्छ है त। त्यसै गरी हामी निफ्राको स्टपलस हेरिदिनु न, 293को 22 भन्नुभएको छ। निफ्राको मैले भर्खरै हेरिहालेँ है, निफ्रालाई होल्डै गर्नु होला है। EBL target stop loss broker holding full analysis sir भन्नुभएको छ। इबिएल हेरौँ त एकचोटि इबिएलमा के देखिन्छ। इबिएलको हामी हेर्छौँ भने अब ब्याङ्कमा त्यस्तो आत्तिनु पनि त अहिले केही पनि छैन होइन। ब्याङ्कले लगभग लगभग यो हाइलाई बनाइसकेको छ होइन, यो हाइलाई ब्रेक गरिसकेको छ, यो हाइलाई ब्रेक गरेपछि हाइराइमा अलरेडी गइसकेको छ होइन। त्यही भएर ब्याङ्कमा चाहिँ तपाईँले आत्तिनु पर्दैन। यहाँनिर एउटा ग्याप देखेको छ होइन, यो लेभल चाहिँ फिल गरेर आउन सक्छ। लगभग लगभग तपाईँको 630को रेन्जतिर आयो भने तपाईँले एउटा स्ट्रङ फेरि पनि तपाईँले के लेभलमा एउटा एभरेजिङको लागि हेर्न सक्नुहुन्छ, अथवा यो ट्रेन लाइन जबसम्म ब्रेकडाउन गर्दैन तबसम्म आत्तिनु पर्दैन। यो ट्रेन लाइन भनेको पनि यही ग्याप हो है, तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। यहाँबाट प्राइस माथि गयो, फेरि यही ट्रेन लाइनलाई टच गरेर फेरि माथि गयो, यही ट्रेन लाइनलाई छोकेर चाहिँ यसरी एउटा अपट्रेन्डमा गइरहेको हामीले देख्न सक्छौँ। तपाईँले लगभग लगभग 600 लगभग लगभग यो भनेको 630को रेन्जतिर आयो भने तपाईँले फेरि एभरेजिङको लागि हेर्न सक्नुहुन्छ। जिएचएल के गर्नु गुरु भन्नुभएको छ। जिएचएल हेरेर एकचोटि हामी जिएचएल हामी हेर्छौँ भने जिएचएल तपाईँको लगभग लगभग किन्ने बेला आइसक्यो है। हाइड्रो सेक्टरमा मुभ आइरहेको छ, जिएचएलमा पनि लगभग लगभग तपाईँको इन्ट्री गर्ने बेला आइसकेको छ है। स्टप लस एकदमै नजिक छ, तपाईँले 200 लगभग लगभग 35 अथवा 30 बिलो तपाईँले स्टप लस राखेर तपाईँले टार्गेट भनेको पहिलाको हाइसम्म तपाईँले टार्गेट लिन सक्नुहुन्छ। जिएचएलमा तपाईँले इन्ट्री गर्ने बेला चाहिँ लगभग लगभग आएको हामीले देख्न सक्छौँ है त। ऊर्जाको के गर्ने होला, 270को 22 भन्नुभएको छ। ऊर्जामा एभरेजिङ गर्नु सर, मैले भर्खरै माथि ऊर्जाको कुरा गरिहालेँ होइन। एडिबिएल युसेक मान्डु भन्नुभएको छ। एडिबिएल हेरौँ त एकचोटि हामी एडिबिएलमा के देखिन्छ। एडिबिएल हामी हेर्छौँ भने एडिबिएल हेर्दा यो साइड जोनमा बसिरहेको छ। एडिबिएल भनेको लगभग लगभग एग्रिकल्चरल डेभलपमेन्ट ब्याङ्क यो साइड जोनमा चलिरहेको छ भनेपछि तपाईँले अब यो साइड जोनमा तपाईँले अब एकदमै क्यासमै हुनुहुन्छ भने तपाईँले होल्ड गर्न सक्नुहुन्छ भने चाहिँ किनेर होल्ड गर्दा बेटर देखिन्छ होइन। होइन भने चाहिँ यो माथिको लाइनलाई चाहिँ ब्रेकआउट गरेपछि तपाईँले किन्नुभयो भने बेस्ट इन्ट्री चाहिँ हुनेछ है त एडिबिएलमा। त्यसै गरी युसेक भन्नुभएको छ। युएसएचीको चाहिँ अब लकिङ खुल्दैछ होइन, धेरै दिन छैन। युसेकको के देखिन्छ एकचोटि हामी हेरौँ। युसेकको अब लकिङ खुल्दैछ होइन, युसेकको अब तपाईँ लकिङ खुल्दैछ, त्यही भएर यस्तो स्टकहरूमा चाहिँ अब हामीले लगभग लगभग यो सपोर्ट जोनमा पनि छ होइन, तपाईँले यसलाई चाहिँ तपाईँले अरूमा सिफ्ट गर्दा पनि बेटर देखिन्छ है। मान्डु भन्नुभएको छ, मान्डु हेरौँ एकचोटि हामी। मान्डु हामी हेर्छौँ भने मान्डु के देखिन्छ त? मान्डु पनि लगभग लगभग एकदमै एउटा स्ट्रङ सपोर्ट जोनमा छ है। लगभग लगभग यो हो 810 भन्दा माथि बस्नुसम्म चाहिँ होल्ड गर्नु होला। पक्कै पनि बजारै सस्टेन भइरहेको छैन, बजार सस्टेन भयो भने मान्डुमा पनि एउटा र्याली चाहिँ आउन सक्छ। अहिलेको लागि तपाईँले होल्ड गर्दा बेटर देखिन्छ है। मान्डु यदि खातामा छ भने, होइन भने तपाईँले यसलाई चाहिँ हाइड्रोमा सिफ्ट गर्दा पनि बेटर हुन्छ। होइन भने म मिड टर्मलाई होल्ड गर्न सक्छु भन्नुभयो भने यो पनि एकदमै राम्रो जोनमा छ। मान्डु लगभग लगभग यसरी एउटा यो जोनमा खेलिरहेको छ, तपाईँले यसलाई ब्रेकआउट गर्ने बित्तिकै एउटा एकदमै एउटा स्ट्रङ मुभ आउनेछ। मान्डुलाई पनि तपाईँले होल्ड गर्न सक्नुहुन्छ है त। ओके, आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँहरूलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सब्सक्राइब गर्नु होला। त्यसपछि तपाईँहरूलाई यो भिडियोको तल कमेन्ट गर्नुभयो भने हामी भोलिको बजार हेरेर सबैजनाको कमेन्टको हामी रिप्लाई गर्नेछौँ। त्यसको लागि चाहिँ सबैजनाले हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सब्सक्राइब गर्नु होला र तपाईँहरूलाई मनमा लागेको कुनै पनि कुराहरू छ अथवा कुनै पनि पोर्टफोलियोमा भएको स्टकहरू छ भने तपाईँहरूले मजाले आफ्नो कमेन्ट गर्न सक्नुहुन्छ। त्यसको रिप्लाई हामी भोलिको बजार हेरेर गर्नेछौँ र हामी जाँदा जाँदै के गर्छौँ भने मैले जुन वाच लिस्ट लिएर आएको छु एचआइडिसिएलपीलाई पनि तपाईँले के लेभलमा वाच गर्न सक्नुहुन्छ, ब्रोकर होल्डिङ हेर्न सक्नुहुन्छ, आफ्नो तपाईँले आफूले एनालाइसिस गर्न सक्नुहुन्छ। तपाईँलाई राम्रो लाग्छ भने पक्कै पनि यसलाई तपाईँले के लेभलमा वाच लिस्टको रूपमा लिन सक्नुहुन्छ। र यदि तपाईँहरूलाई मसँगै बसेर मेरो भिडियो त पक्कै पनि तपाईँलाई एकदमै हेल्पफुल भएको छ अथवा मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ भने यो नम्बर 9811240193 यसमा तपाईँले मलाई वाट्सएपमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। हाम्रो टेक्निकल एनालाइसिस क्लास चाहिँ अब यही आज सन्डेबाट अथवा मन्डेबाट हाम्रो क्लासहरू सुरु भइरहेको छ। तपाईँले आफ्नो नाम टिपाउन सक्नुहुन्छ, एकदमै डिस्काउन्टेड प्राइसमा तपाईँले क्लास जोइन गर्न सक्नुहुन्छ र यो बेलामा तपाईँले क्लास सिक्नुभयो भने पक्कै पनि तपाईँलाई एकदमै हेल्पफुल हुनेछ र क्लासमा तपाईँको पोर्टफोलियोमा भएको सबै स्टकहरूको एनालाइसिस हुनेछ र बजारमा हामीले कस्तो स्टकहरू इन्ट्री गर्ने, राइट टाइममा कसरी इन्ट्री गर्ने, राइट टाइममा कसरी एक्जिट गर्ने अथवा प्लेयर लागेको स्टकहरू कसरी सेलेक्ट गर्ने भन्ने कुराहरू तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। र बजारमा को एनालाइसिस हामी गर्छौँ भने बजार यो जुन यहाँ माथिबाट करेक्सन आइसकेपछि यो एउटा साइड जोनमा अहिले चलिरहेको छ, पक्कै पनि यहाँबाट यसरी एउटा स्विङ आउने सम्भावना एकदमै धेरै नै देखि नै रहेको छौँ हामीले र टेक्निकली हेर्दा पनि यो सपोर्टबाट फर्किने सम्भावना एकदम धेरै छ। र जबसम्म बजार 2600 भन्दा माथि बस्छ तबसम्म आत्तिनु पर्दैन र पक्कै पनि बजारले एउटा राम्रो र्याली चाहिँ यहाँबाट दिन सक्छ। त्यही भएर अब चाहिँ हामीले बेच्नभन्दा पनि पार्सियल इन्ट्री गर्ने बेला भएको छ र हाइड्रो सेक्टरमा एकदमै राम्रो मुभ देखिरहेको छ। 2 दिन भयो हाइड्रो सेक्टरको चार्ट हामी हेर्छौँ भने एकदमै राम्रो र्याली आइरहेको छ। त्यही भएर हाइड्रो सेक्टरमा जुन एकदमै सपोर्ट जोनमा आएको स्टकहरू अहिले हामीले भनिहाल्यौँ जस्तै जिएचएल होइन, त्यस्तो स्टकहरू अथवा प्लेयर लागेको स्टकहरू अथवा एकदमै सपोर्ट जोनमा आएको स्टकहरू तपाईँले हेर्न सक्नुहुन्छ अथवा ब्रोकर होल्डिङ हेरेर होइन हाइड्रो सेक्टरका स्टकहरू पनि हेर्न सक्नुहुन्छ, जुन चाहिँ सस्तो स्टकहरूलाई तपाईँले लो क्याप भन्दा पनि हाई क्याप मिड क्यापहरूलाई चाहिँ हेर्न सक्नुहुन्छ। र आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्नुहोला। फेरि हामी भोलिको बजार हेरेर सबैजनाको कमेन्टको रिप्लाई लिएर आउनेछौँ। आजको लागि यति नै। हस्त नमस्ते।